मम्मी म उमेर पुगेपछि जान्छु, कमाउँछु, तपाईँको लागि केही गर्छु भन्छ नानीले पनि। बाबुले पनि भन्छ, उसको नि केही सोचाइले सोचेर हिँड्ने होला भन्ने मेरो चाहिँ त्यो मातेर भन्दा नि दुःख देखेर नै त्यो हिँड्ने हो कि। मेरो दुःख देखेर मम्मीलाई यस्तो भयो उस्तो भयो, म केही गर्छु कसैले गर्दैन भन्ने भएर होला भन्ने मेरो मनमा लागेको। आउनु त आउला, कहिले आइपुग्छ।
हरेक मान्छेको जिन्दगीमा चोट, पीडा, वेदना र वेदनाका आँसुहरू हुने गर्दछन्। तर पूजा सुनार दिदीको जिन्दगीमा भने निकै नै पीडा रहेछ। पीडा र चोटमा हरेक दिन तैरिरहेकी यिनको जिन्दगी भने निकै नै पीडादायक रहेछ। सानै उमेरमा विवाह भयो। विवाह भएको केही वर्षमा नै श्रीमान धेरै रक्सी पिउने भएको कारणले गर्दा श्रीमानले सानै उमेरमा छोडेर जानुभयो। उमेर 24 वर्ष मात्र पुग्दाखेरि श्रीमानले छोडेको पीडा, दुई सन्तान काखमा बोकेर आफू मुटु रोगी, आफ्नो दुई सन्तान छोरा र छोरीलाई पढाउँछु र ठुलो मान्छे बनाउँछु भन्ने सपना लिएर चितवनमा उनले अरूको घरमा भाँडा माझ्ने र लुगा धुने काम गर्दै आएकी रहेछिन्। तर अहिले छोराछोरी हुर्किँदै गयो। 32 वर्षे पूजा सुनारको जिन्दगीमा भने निकै नै विडम्बना र चोट आउँदै गयो। एक त मुटु रोगी, अहिले 15 वर्ष पुगेको छोराले पनि छोडेर गयो। छोरा कहाँ छ, कुन अवस्थामा छ, के गर्दैछ भन्ने कुरा थाहा छैन। 9 कक्षामा पढ्दै गरेकी छोरीले पनि स्कुल छोडेर घरमै घरधन्दा सघाउनु पर्ने भयो। पूजा दिदीको मुटुको समस्या भएकै कारणले गर्दाखेरि धेरै पीडा र समस्याहरू झेल्दै आउनु परेको देखियो। न त काम गर्न सक्ने, काम गर्यो भने पनि स्यास्याले गर्दा धेरै नै गाह्रो भएको कारणले गर्दाखेरि हामीलाई सम्झिनु भयो। हुन त केही वर्ष अगाडि पूजा दिदीको सन्तानलाई पढाउनको लागि भनेर हामीले टुकी नेपालबाट केही सहयोगार्थ रकमहरू हस्तान्तरण पनि गरेका थियौँ। उहाँका बच्चालाई पढ्नको लागि भने सहज वातावरण पनि बनाएका थियौँ। तर पूजा दिदीको पीडा छोरा र छोरीले देख्न नसकेपछि आफूले पनि के कमाउँछु र केही गर्छु भन्ने हिसाबले पढाइ छोडेका रहेछन्। बिचरा यति धेरै पीडा र चोट कसैलाई पनि नपरोस्। धेरै पीडा बोकेर रुँदै रुँदै आइरहेकी पूजा दिदीको कथा आज हामी तपाईँलाई देखाउँदैछौँ। एक 32 वर्षीय दिदीको कथा। पूजा दिदीको मुटुमा धेरै नै असर परेको भन्ने कुरा पूजा दिदीले अहिले हामीलाई जानकारी गराउनु भएको छ। न त काम गर्न सकेकी छिन्, न त कोठा भाडा नै तिर्न सकेकी छिन्। आफ्नो दाजुभाइको घरमा आएर बसेर आफ्नो जिन्दगी चलाइरहेकी पूजा दिदीलाई सबै दर्शकबिनहरूले सहयोग गर्नुहुन्छ कि भनेर यो भिडियो प्रसारण गरेका छौँ। यदि पूजा दिदीको छोरा जहाँ कहीँ हुनुहुन्छ, यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँ घर फर्किदिनु हुन अनुरोध पनि गर्दछौँ। यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला।
त्यही त सानै उमेरमा 14-15 वर्षमै गरे हो।
हजुर।
अब सानो सानोमै बच्चा जन्मियो, अनि चाँडै नै अब 22-23 वर्ष 24 वर्ष हुँदाखेरि बित्नु भएको हो श्रीमान।
हजुर।
अनि एक्लै दुःख गरेर हुर्काइरहेको थिएँ। अब कहाँबाट यो दशा लाग्यो, यो रोग लाग्यो।
हजुर।
अहिले झन् केही काम गर्न नसक्ने भएँ भाइ। पहिला त बरु हजुरलाई त्यतिखेर भेट्दा नि अलिअलि काम गर्न त सक्ने थिएँ।
त्यो बेला तपाईँ घरको कामहरू के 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 ज्यामी कामहरू गर्नुहुन्थ्यो होइन त?
हजुर, घरको काम गर्थेँ, लुगासुगा, हजुर लुगासुगा धुने अनि लेबर काम गर्थेँ। अहिले त केही गर्न सक्दिनँ, त्यो दाजुभाइको आसमै बसिरहेको, हिँडिरहेको, खाना बस्नु त्यहीँ गर्छु।
सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ यति बेला। र एकजना दिदी मैले चितवनमा भेटेको, उहाँलाई चाहिँ योभन्दा झन्डै 3-4 वर्ष अगाडि नै भेटेको। उहाँको बच्चाको लागि पढ्नको लागि मैले जमानामा नै धेरै सहयोगहरू गरिसकेको थिएँ र मैले त्यो बेला त अब धेरै कमाउँदैन थिएँ, तर आफूले सकेको चाहिँ केही रकमहरू र केही साथहरू चाहिँ उहाँलाई मैले दिएको थिएँ।
हजुर
तर फेरि उहाँ दिदी चाहिँ यता पोखरा आउनु भएको रहेछ, होइन दिदी?
हजुर,
हजुरको शुभ नाम भन्नुहोस् त।
पूजा सुनार।
पूजा सुनार है।
हजुर, आमा नि हुनुहुन्थ्यो।
तपाईँको आमा पनि हुनुहुन्थ्यो, दुईवटा बच्चा थियो होइन, एउटा छोरा एउटा छोरी होइन त?
हजुर हजुर हजुर,
अनि के भएको ल भन्नुहोस् त, के छ दिदी, के भएर चाहिँ तपाईँ मलाई भेट्न आउनुभयो?
त्यही पहिला पनि हजुरलाई अब त्यही मुटुको रोगी कारणले नै हजुरलाई भेटेको थिएँ।
हजुर।
अनि हजुरले अब त्यतिखेर नि गर्नुभयो होइन, धेरै सहयोग गर्नुभयो त्यतिखेर।
हजुर।
अनि म अब त्यत्तिकै त्यत्तिकै भयो। अब सहयोग गर्ने भन्नाले अब त्यो हस्पिटलको कारणले गर्दाखेरि हजुरहरूको नम्बर अब यताउता भयो, त्यही भएर हजुरहरूलाई भेट्न पाएन मैले।
हजुर। हजुर।
त्यस कारणले म धेरै दुःख थिएँ। अब हजुरहरूलाई कति खोजेको थिएँ, अब मोबाइल पनि थिएन मेरो पासमा।
हजुर।
अनि उहाँ दाइलाई भेटेर अनि हजुरको नम्बर मैले ल न भाइको नम्बर मलाई जसरी पनि चाहियो, भाइले पहिला नि गर्नुभएको थियो, मलाई भाइले के गर्नुहुन्छ भन्ने आश छ भनेर मैले हजुरको नम्बर खोजेर हजुरलाई कल गरेर म यहाँसम्म आएको।
हजुर।
तपाईँ बच्चाहरू चाहिँ कहाँ छन् अहिले? पहिला त अब संस्थामा राखेको थियो होइन, ठुलो भइसकेपछि त अब संस्थाबाट उनीहरू अब निक्लिए भनौँ न होइन, अलिकति समस्या परेर निक्लिए।
हजुर हजुर हजुर।
झन्डै झन्डै वर्ष जति नै बसेको थियो क्यारे होइन?
बसेँ, एक वर्षै बसेँ।
एक वर्षै बसे, खान बस्नलाई पढ्नलाई सबै व्यवस्थाहरू त मैले गराइदिएको थिएँ आफूले सक्ने होइन।
हजुर।
अनि अहिले कहाँ छन् बच्चाहरू, कहाँ छन्?
अहिले अब नानी त्यस्तै भइहाल्यो, नानी मामा घरतिर छ। बाबु चाहिँ अब पढाइ बिग्रियो, इन्डियातिरै हिँड्ने, फोन कन्ट्याक्ट केही नि गर्दैन।
ए हजुर
अहिले म बस्ने चाहिँ माइततिरै दाजुभाइसँगै बस्छु, कहिले यता कहिले उता।
हजुर हजुर।
अहिले नानी पनि त्यहीँ छ, बाबुको केही छैन भाइ, अब केही कन्ट्याक्टै छैन।
छोरा बिग्रेर हिँड्न थाले।
हजुर, त्यो अब कसैको साथ सपोर्ट भएन, त्यो बिग्रियो, मलाई टेरेन। अब म सधैँ बिरामीको बिरामी हुन्छु।
हजुर।
अनि त्यो अब कहिले कसो कहिले कसो कुरा सुनेर त्यो हिँड्यो बिग्रेर, त्यो छैन घरमा।
के गाँजा चुरोटहरू पनि खान थाल्यो?
अब चुरोटहरू खान्छ अरे भन्ने मैले देखेको छैन होइन, तर अब बिग्रियो त्यो, अब मेरो कुरामा नहिँडेपछि
हजुर हजुर। कति भयो छोराले घर छोडेको?
यो भयो, त्यसले नि वर्ष दिनै भयो होला।
वर्ष दिनुभयो छोरा छोडेर घर छोडेको।
हजुर हजुर।
छोराको नाम चाहिँ के हो?
सुजल सुनार।
सुजल। सुजल भन्नुभयो।
सुजल सुनार।
अहिले इन्डियातिर गएको छ, साथीहरूको लै लागेर सङ्गत लागेर इन्डियातिर गएको छ।
हजुर हजुर हजुर।
अब के गरिरहेछ कसो गरिरहेछ तपाईँलाई थाहा छैन। तपाईँ मुटु रोगी पनि हुनुहुन्छ क्यारे होइन?
थाहा छैन। हजुर हजुर।
तपाईँको मुटुको उपचार गर्नुपर्ने पहिला नै थियो, के भएको तपाईँको भन्नुहोस् त?
मुटुको 3टा भल्भ बन्द भएको, अनि एउटाले पनि एकदम सानो काम गरेछ, त्यसले पनि अब अपरेसन गरिहाल्न पर्छ भन्नुभयो त्यतिखेर। एकदम यो सासहरू फेर्न अचल, अनि अब त्यतिखेर त्यस्तै त्यस्तै भयो, पैसा भएन आफूलाई।
हजुर।
अनि त्यो अपरेसन गर्न त्यत्तिकै अहिले मलाई धेरै एकदमै गाह्रो, अब यतिकै बोल्दाखेरि अलिकति हिँड्दाखेरि केही काम गरेर खान नसक्ने, त्यतिखेर त बरु अलिअलि काम गर्न सक्ने थिएँ, अहिले त त्यही काम पनि गर्न नसक्ने भएँ म।
हजुर।
अनि हजुरहरूलाई त्यही भएर एकदम मेरो मनदेखि आशदेखि नै खोज्दै हिँडेको भाइ।
तपाईँले त कल गरेपछि त मैले उठाइहाल्छु नि। तपाईँले एकचोटि कल 3 चोटि जति कल गर्नुभएको रहेछ।
हजुर, गर्नुभयो। हजुर
म अलिकति बाहिरै थिएँ, बाइक चलाउँदै थिएँ होला, तर पछि मैले कल गरिहालेँ तपाईँलाई होइन।
हजुर।
अब छोरी चाहिँ कहाँ हुनुहुन्छ अहिले? मामा घर भन्नुभयो होइन?
छोरी मैसँग मामा घरमै हुनुहुन्छ।
पढ्दैछ कि छैन छोरीले?
छैन, नानीले नि छोड्यो पढाइ।
छैन। कति वर्षको भयो छोरी चाहिँ?
छोरी 15 पुरा भएर 16 लाग्यो।
छोरी बिग्रिया त छैन नि? छैन है।
छैन छैन।
अब उसले चाहिँ किन नपढी कि त अनि छोरीले चाहिँ?
अब त्यही त म कमाउन सकेन, अब नानीले म बिरामी भएको भई देख्यो, अनि मेरो दुःखको कारणले ऊ पढ्न मानेन। अब घरमा हेर्न पर्यो मलाई, अब खालि बिरामी बिरामी बिरामीको बिरामी हुने, अनि त्यही भएर नानीको अब पढाइ यताउता भएरै बिग्रियो।
मानेन।
अब सरकारी श्रीमान बित्नुभएको त थुप्रो वर्ष हुनुभयो।
श्रीमान तपाईँको कति वर्ष भयो श्रीमान बित्नुभयो?
श्रीमान बित्नुभएको त 8-9 वर्ष भयो।
8-9 वर्ष भयो।
हजुर
श्रीमानले धेरै पिउनुहुन्थ्यो अरे हो रक्सी?
हजुर हजुर।
कुट्नु पनि हुन्थ्यो?
धेरै पिट्नुहुन्थ्यो।
अनि तपाईँको आमा पनि दम रोगी हुनुहुन्थ्यो, खाटमा सुतेको सुतै होइन?
हजुर
लगभग 4 वर्ष लगभग हुन लाग्यो तपाईँलाई देखेको त मैले होइन। मैले त सुरुवातै गर्दाखेरि नै तपाईँलाई देखेको हो त्यो बेला होइन।
हजुर हजुर
मैले बल्ल तल्ल युट्युब स्टार्ट गरेको थिएँ त्यो बेला होइन। त्यति बेला म चितवनमा बोलाउनु भएको थियो, आएको थिएँ म।
हजुर।
आमा पनि बिरामी, आमा बित्नु भयो कि हुनुहुन्छ?
बित्नुभयो मम्मी त अब लगभग त्यही बिरामी हुँदा हुँदै त्यसकै अलि पछि नै बित्नुभयो। यो बाबु नानी होस्टेलमा हुनुहुन्थ्यो त्यतिखेर, त्यतिखेर बित्नुभयो मम्मी त।
हजुर।
अब त्यही बिरामी हुनुभयो, प्रेसरले नि 81 हान्यो भन्ने कुरा सुनेको थिएँ। अब म त आफै एक्लै बस्थेँ, दुःखै गरेर भए नि त्यतिखेर मम्मीलाई दाजुभाइबाट छोडिदिएर अनि म आफै बसिरहेको थिएँ,
हजुर। त्यसपछि तपाईँले बिहे चाहिँ गर्नु भएन?
गरिएन।
तपाईँको एउटै थियो, एउटै श्रीमानसँग तपाईँले जिन्दगी बिताउनु भयो।
हजुर
श्रीमान बितेर जानुभयो। श्रीमानले बितेर गइसकेपछि तपाईँ जेनतेन दुःख सुख गर्दै बच्चाहरू पाल्दै हुनुहुन्थ्यो।
हजुर
बिचमा तपाईँले कल गर्नुभएको थियो, तपाईँले कल गरेन, एउटा दाइले कल गर्नुभएको थियो होइन।
हजुर हजुर।
अनि म त्यहाँ पुगेर मैले सक्ने सहयोग बच्चाहरूलाई एउटा संस्थामा राख्ने होइन।
हो,
अब आफूसँग त त्यो बेला त धेरै हुँदैन थियो, 1-2 हजार चाहिँ मैले आफूले सहयोग गरेँ होला।
गर्नुभयो।
अनि आउने खर्चहरू, बच्चालाई आउने खर्चहरू, अनि यता अब आइसकेपछि त कपडाहरू यताउता पढ्ने सबै मैले गरिदिएको हो, त्यो चाहिँ मलाई याद छ है।
हजुर हजुर हजुर।
झन्डै 4 वर्ष जति भयो है तपाईँसँग नभेटेको। अब अहिले मलाई भेट्न खोज्नुभएको कारण चाहिँ के हो त दिदी, ल भन्नुहोस्।
ए हजुरलाई अब बिरामीकै कारणले मैले सोचेको थिएँ, भाइले पहिला नि भिडियो गर्नुभएको थियो, उहाँ भाइले चाहिँ केही गर्नुहुन्छ भन्ने सोचाइले मैले हजुरलाई धेरै खोजेको कि।
हजुर।
अनि उहाँ दाइलाई नै मैले अब उहाँले नै पहिला हजुरलाई भेटाइदिनु भयो हो।
हजुर हजुर।
उहाँको र हाम्रो त अब घर नजिकै नजिक हो। अनि उहाँलाई फोन गरेर ल न मलाई त्यो भाइलाई जसरी हुन्छ एकचोटि भेटाइदिनु, नम्बर भए पनि दिनु भनेर अनि उहाँसँग नम्बर उ गरेर मैले लिएर हजुरलाई आज यहाँसम्म भेट्न पाएँ।
हजुर। है।
अब काम चाहिँ के गर्दै हुनुहुन्छ त अहिले तपाईँ?
मैले केही काम गरेँ छैन भाइ, म त्यत्तिकै दाईहरू कहिले दाईको घर कहिले भाइको घर बसेको, मैले केही काम गर्न नि सक्दिनँ अहिले, अनि केही गरेँ छैन अहिले त, त्यत्तिकै बसिरहेको।
हजुर।
मलाई अनि अहिले धेरै धेरै एकदमै च्यापे भएर यो बढी यो स्याहाँ स्याहाँ हुने, एकदम के गाह्रो हुने, कोहीसँग बोल्न नसक्ने, यसो अलिकति हिँड्दाखेरि स्याहाँ स्याहाँ हुने भएर अनि म यो यही गण्डकी हस्पिटल एकचोटि गएँ।
हजुर।
अनि गण्डकी हस्पिटल इको इसिजी गर्दाखेरि यो निमोनिया नि बढेछ।
हजुर। हजुर।
अनि यो निमोनियाले गर्दा यो दमहरू अब केही गर्नु तपाईँ तुरुन्तै गङ्गालाल हस्पिटल जानु भन्नुभयो मलाई यहाँबाट।
हजुर।
अनि उहाँसम्म जानलाई मलाई हजुरको एकदम आश के गङ्गालाल हस्पिटलसम्म जानलाई, त्यहाँसम्म पुग्ने बाटो भएन।
तपाईँ कति भयो तपाईँ हस्पिटल नजानु भएको चाहिँ?
भयो भाइ, थुप्रै भयो, त्यही दबाई दिनुभएको थियो, दबाई खाएकोबाट त्यहाँबाट त गएकै छैन।
गएको छैन।
हजुर,
रिपोर्टहरू छ तपाईँको मुटुको रोगको रिपोर्टहरू छ कि छैन?
त्यो पहिलाको रिपोर्टहरू छ, अहिले गरेको चाहिँ छ, पहिलाको त कता कता पुग्यो पुग्यो।
हजुर।
अब त्यही इको।
अहिलेको चाहिँ मुटुकै समस्याहरू भनेर छ नि होइन? मलाई हजुरले तपाईँको रिपोर्टहरू एकचोटि पठाइदिनु होला होइन?
हजुर हजुर
अनि मैले सक्ने ठाउँमा त अब म डक्टरहरू कोही कोही चिनेको डक्टरहरू हुनुहुन्छ, उहाँसँग कुरा चाहिँ म राखिदिन्छु होइन?
हजुर हजुर
अब अहिले के छ दिदी भन्दाखेरि अहिले अब धेरै घटनाहरू घटिरहेको छ, तपाईँले देखिरहनु भएको सुनिराख्नु भएको छ। कतिपय मान्छेले बिरामी भएँ भनेर पनि रकमहरू उठाएको तर बिरामी नभएको अवस्थाहरू देखिरहेको छ नि त होइन?
हजुर हो हो
कतिले ठगिरहेको भन्ने कुराहरू आएको छ। त्यो कारणले गर्दा चाहिँ हजुरले मलाई एकचोटि रिपोर्टहरू पठाइदिनु होला र मैले सक्ने रिपोर्ट चाहिँ म डक्टरहरूलाई पठाएर तपाईँलाई उपचार हुन्छ भने मेरो तर्फबाट भनौँ या त सम्पूर्ण दर्शकहरूको तर्फबाट केही न केही हदसम्म चाहिँ म हजुरलाई सहयोग गर्ने वातावरण चाहिँ बनाउँछु।
हजुर हजुर हजुर
रकम अहिले मसँग नहोला दिदी होइन, रकम अब पहिला जस्तो मैले कमाउँदिनँ दिदी अहिले होइन।
हजुर
पहिला पहिला भए अलिअलि यताउताबाट भइरहन्थ्यो मसँग नि, अनि अहिले म भिडियो त्यति बनाउँदिनँ होइन। म आफै पनि बिचबिचमा बिरामी होइन, अनि मेरो अब भने नि अब त्यस्तै आफ्नै आर्थिक समस्याहरू छ।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ मैले हजुरलाई अहिले तत्कालै गर्न नसके पनि 2-3 हप्ता भनौँ न, 2-3 हप्ताको अन्तरालमा म तपाईँलाई डक्टर भेटाउने कोसिस गर्छु र चिनेको डक्टरहरूलाई एकचोटि तपाईँको रिपोर्टहरू पठाएपछि चाहिँ एकचोटि ल्याउनु न भन्नुहुन्छ, त्यसपछि फेरि भिडियो बनाइदिउँला।
हजुर हजुर हजुर
अनि तपाईँको उपचार त्यहाँ हुन्छ भने किन त नगर्ने त, उपचार गर्नुहोस् दिदी, गर्नुपर्छ।
हजुर
हामी मान्छे भएपछि बाँच्नुपर्छ, एकचोटिको जुनी हो होइन, यो 100 जुनीपछिको एकचोटिको जुनी भन्छन् है। अब न श्रीमानको साथ न छोराछोरीको साथ होइन।
कोही छैन।
अब त अहिले कति वर्ष लाग्नुभयो तपाईँ?
म 32 वर्ष लाग्यो भाइ।
32 वर्ष लाग्नुभयो।
हजुर,
कति वर्षमा बिहे गर्नुभयो?
बिहे त सानै उमेरमा 14-15 वर्षमै गरे हो।
हजुर।
अब सानो सानोमै बच्चा जन्मियो, अनि चाँडै नै अब 22-23 वर्ष 24 वर्ष हुँदाखेरि बित्नु भएको हो श्रीमान।
हजुर।
अनि एक्लै दुःख गरेर हुर्काइरहेको थिएँ, हुर्काइरहेको थिएँ। अब कहाँबाट यो दशा लाग्यो, यो रोग लाग्यो।
हजुर।
अहिले झन् केही काम गर्न नसक्ने भएँ भाइ। पहिला त बरु हजुरलाई त्यतिखेर भेट्दा नि अलिअलि काम गर्न त सक्ने थिएँ।
अनि त्यो बेला तपाईँ घरको कामहरू के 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 ज्यामी कामहरू गर्नुहुन्थ्यो होइन त?
हजुर, घरको काम गर्थेँ, लुगासुगा, हजुर लुगासुगा धुने अनि लेबर काम गर्थेँ। अहिले त केही गर्न सक्दिनँ, त्यही दाजुभाइको आशमै बसिरहेको, हिँडिरहेको, खाना बस्नु त्यहीँ गर्छु। मलाई
अनि छोराले हेला गर्यो?
अब हेला गऱ्यो भन्दा नि त्यो साथीको लैलामा मेरो दुःख देखेर हिँड्यो कि के देखेर हिँड्यो, त्यो पोहोर दसैँबाट हिँडेको हो, त्यो मेरो दुःखलाई देखेर हिँड्यो जस्तो लाग्छ। मम्मी नआत्तिनु म केही गर्छु भन्थ्यो खालि, त्यो दुःख नै देखेर हिँड्यो भाइ त्यो चाहिँ। अब आमा मम्मीको स्थिति भएन, मामा भएर बस्नु पऱ्यो, अब सबैजना त्यही त हो नि, सधैँ राम्रो हुँदैन। कुनै बेला अब नन्द भाउजूहरूले होइन बुहारीहरूले वचन लाउँछ, त्यो बाबुका नानीले सुनिरहेको हुन्छ, त्यही सुनेर पनि त्यो हिँड्यो भन्ने मेरो मनमा चाहिँ त्यस्तो लागिरह भाइ। त्यसलाई पनि त्यो पनि आउँछ, त्यो पनि आउँछु म भन्ने कुराहरू त्यता गरेँ, मलाई चाहिँ कन्ट्याक्टै गरेको छैन।
कति याद आउँछ छोराको याद कति आउँछ?
एकदम आउँछ नि भाइ, यही दुईवटा बच्चा भनेर यत्रो वर्ष दुःख गरेर कति दुःख गरेर हुर्काएँ। अब नानी त एकदम नानी चाहिँ ठिकै छ मेरो नानी होइन, मम्मी म उमेर पुगेपछि जान्छु कमाउँछु तपाईँको लागि केही गर्छु भन्छ नानीले पनि। बाबुले पनि भन्छ, उसको नि केही सोचाइले सोचेर हिँड्यो होला भन्ने मेरो चाहिँ त्यो मातेर भन्दा नि दुःख देखेर नै त्यो हिँड्यो हो कि। मेरो दुःख देखेर मम्मीलाई यस्तो भयो उस्तो भयो, म केही गर्छु कसैले गर्दैन भन्ने भएर होला भन्ने मेरो मनमा लागेको। आउनु त आउला, कहिले आइपुग्छ।
छोरीलाई नभेटे कति भयो?
छोरी त सँगै छ बाबु, मसँग नानीसँगै छ, मामा घर बस्छ, म नि त्यहीँ कहिले दाइ घर कहिले भाइ घर बस्छु, नानी पनि म सँगसँगै बसिरह, बाबु मात्रै त्यसरी हिँड्ने हो।
त्यो उसको पढाइ राम्रो थियो, नानीको पढाइ नि बिग्रियो, यही भदौबाट त्यसले नि स्कुल छोड्यो नानीले पनि।
नानीहरूले के गर्छन् त?
नानी केही गरे छैन, त्यत्तिकै बसिरह। एकचोटि त्यो फेन्सी पसलमा गएर काम गर्छु भनेर गरेको थियो, त्यहाँ पनि छुट्यो, केही गरे छैन नानीले नि। अनि मैले
पढाउन नसकेर पढाइ छुटेको हो कि पढ्न म?
नसकेर भन्दा नि जेने तेने पढाइरहेको थिएँ, पढिरहेको थियो। सरकारी स्कुल भन्ने मात्रै हो बाबु होइन, यो चाहियो त्यो चाहियो भन्छ।
हजुर हजुर
अनि अब कहिले के पुऱ्याउन सकिनँ, कहिले के पुऱ्याउन सकिनँ, महिना फिस भन्छ, जाँच फिस भन्छ, कहिले आफूलाई यही दबाई खान त गाह्रो हुन्छ, एउटा 50 रुपियाँ पत्ता दबाई खानलाई होइन।
हजुर।
अनि त्यो भन्ने पुऱ्याउन नसकेर नानीले अब के सोचेर छोड्यो, के सोचेर छोड्यो नानीले, मम्मी तपाईँले पढाउन सक्नुहुन्न, अब म पढ्दिनँ, जति पढ्नु मैले पढिहालेँ भनेर 9 पढेर छोडेँ।
कतिमा छोडेको नानीले? 9 पढेर छोडेको।
हजुर हजुर
मलाई एकचोटि फोन गर्नु होला है। अब वैशाख लाग्न लाग्यो, म एडमिसन गराइदिन्छु।
हजुर
पढ्नलाई प्राइभेटमा पढाइ नै भयो, त्यहाँको फीहरू तिर्दिने, ऊ एक्जाम दिन आउनु पऱ्यो होइन, एक्जाम दिन आउनु पऱ्यो।
हजुर हजुर
ट्युसन पढ्यो भयो कि बेलुका बेलुका ट्युसन त्यता तपाईँको चितवनतिर कतै छ भने त्यतातिर पढ्न लाउनु।
हजुर
मलाई एकचोटि कल गर्नु, त्यो बहिनीलाई म सम्झाइदिन्छु।
हजुर
अनि एसएलसीसम्म चाहिँ दिन लगाउनु होइन। एसएलसीसम्म दिन लगाउनु भइसकेपछि म उसलाई नेपालमा बसेर अब त्यति राम्रो कामहरू पाइँदैन दिदी, अहिलेको जमानामा सबैजना बाहिर नै जान्छन्।
हजुर हजुर
एउटा विदेशतिर चाहिँ राम्रो कतैतिर काम भयो भने बुझाइदिएर यतातिर ट्रेनिङहरू गराएर होइन, यस्तो यो बारिस्टा ट्रेनिङहरू हुन्छ होइन, धेरै ट्रेनिङहरू हुन्छ, त्यस्तो ट्रेनिङहरू गराएर चाहिँ राम्रो ठाउँमा पुर्याउन पाइयो भने भोलिको दिन तपाईँलाई छोरीले हेर्न सक्छ है। त्यो भएर पढाइलाई चाहिँ अब उसले छुटाइरहेछ अहिले, पढाइको लागि चाहिँ एकदमै उसलाई भन्नु होला कि छोरी तिमीले पढेनौ भने मेरो पनि तिमीले नै हेर्नुपर्छ, मलाई भाइको मतलब भएन, भाइ कता गयो कता गयो आउला नआउला ठेगान छैन, तिमीले चाहिँ पढ्नुपर्छ भनेर यसो सम्झाउनु होला।
हजुर हजुर
मैले नि सम्झाउने कुरा पनि सम्झाइदिन्छु। पढाइ चाहिँ एकदमै जरुरी छ है। अब ऊ बिग्रेर हिँडेको छ छैन मलाई थाहा छैन, तर एउटा ऊ छोरी चेली हो, नेपाली छोरी चेली हो, र यसरी एक नेपालीलाई पढ्दाखेरि अर्को नेपालीले सहायता गर्नुपर्छ दिदी।
हजुर
भोलिको दिनमा तपाईँ कहाँ म कहाँ, हाम्रो सबैको जुनी भने त माटोमा मिसेर जाने हो, खरानी भएर जाने हो होइन।
हजुर
हामी बाँचुन्जेलसम्म हो दिदी एकअर्काको सपोर्ट साथ भनेको। हेर्नुहोस् यहाँ रिस डाहा गर्ने मान्छे धेरै हुन्छन्, तर मर्ने बेला एकमुठी सास मागेर पैसा पाइँदैन कि।
हजुर
पैसा भनेको तपाईँको ऋण गरेर पनि पाइयो होइन, ढाँटेर पनि पाइयो, कमाएर पनि पाइयो, मिहिनेत गरेर पनि पाइयो होइन, तर सास भन्ने कुरा चाहिँ पाइँदैन दिदी।
हजुर
र यो सास भनेको चाहिँ भगवान्ले दिने कुरा हो। त्यो भएर चाहिँ एक्लै पर्दा अर्कोले सहयोग गर्नुपर्छ र बच्चालाई चाहिँ पढ्नको लागि चाहिँ हौसला गर्नु।
हजुर
तपाईँको त उमेर गइसक्यो, अब लगभग दुईवटा बच्चा पाइसक्नु भयो होइन, 30 वर्ष 32 वर्ष भने सानै हुनुहुन्छ तपाईँ पनि, त्यति अब उमेर त छिपिएको छैन, तर भने उमेर नछिपे पनि तपाईँको स्वास्थ्यले दिएन तपाईँलाई होइन त, स्वास्थ्यले तपाईँलाई अगाडि बढ्न दिएन, स्वास्थ्य अलिकति बिग्रियो, त्यो कारणले गर्दा तपाईँलाई अलिकति समस्या पऱ्यो हो।
गयो गयो हाम्रो त। हजुर हजुर दिएन।
यो कुरा मैले बुझिसकेँ दिदी। अब तपाईँलाई अहिले उपचारको पनि जरुरी छ, एकातिर बच्चा साइड लागिरहेछ होइन, यो पीडाहरूले कति सताइरहेको होला।
अहिले त्यही भएर झन् गाह्रो भयो कि मलाई एकदम जताबाट पनि टेन्सन भइरह। अब न बाबु साथमा छ, नानी त साथमै छ, भए पनि आफूले आफूले त्यो देख्दा देख्दा नानी पढ्न पाएन, सबैको बच्चा स्कुल गएको छ होइन, त्यो बच्चा के सोचेर स्कुल गएन, जे भने अब एउटा कलम कापी त मैले दुःख सुख गरेर किनेर भने पढाइरहेको थिएँ।
हजुर।
त्यो गइरहेको बच्चा एक्कासी यो भदौबाट त्यसले स्कुल चनी मनै गरेन। किन गरेन नानी, किन पढेनस् भन्दाखेरि तपाईँको दुःख देखेर मम्मी, अब तपाईँ बिरामी भएकै भए गर्छ, तपाईँलाई एकजना त हेर्नु पऱ्यो घरमा, अब कसले हेर्छ तपाईँलाई भन्दाखेरि म बेसरी बिरामी भएको थिएँ भाइ, यो त्यही भदौ यही असोजको भनौँ न यहीबाट बेसरी बिरामी भएको थिएँ त्यतिखेर।
हजुर।
अनि त्यतिखेर नानीले मेरै कारणले स्कुल छोड्यो, मै बिरामी भएको कारणले गर्दाखेरि।
हजुर।
अनि त्यति राम्रो पढाइ थियो मिसहरूले म्याडमहरूले, पढ नानी पढ भन्नुभएको थियो, मानेन। मम्मी बिरामी हुनुहुन्छ, मम्मी हाम्रो बाबा नि हुनुहुन्न, दादा पनि घरमा छैन, मम्मी कतिखेर के हुनुहुन्छ भनेर उसले स्कुल छोड्यो। त्यो मलाई एकदम दुःख छ, मैले पढाउन सकिनँ। पढाइ यति राम्रो थियो त्यो बच्चाहरू दुइटैको पढाइ यति राम्रो थियो। बाबुलाई यहाँबाट लगेपछि पनि पढाइ त्यो सरहरूले भन्नुभएको थियो तिमीलाई पढाइ राम्रो छ, म 12 क्लाससम्म फ्री गरिदिन्छु भन्दाखेरि पनि बाबुको मन के भयो के भयो, पढ्न नि मानेन। त्यो पनि यहाँबाट गएपछि त्यस्तै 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 भौतारियो। अनि यो दसैँबाट त्यसले घर छोडेको, यो गएको दसैँबाट अब असोजमा एक वर्ष हुन्छ, त्यसले एक वर्ष बढी भयो कि होइन, एक वर्षै हुन्छ।
हजुर।
त्यही भएर त्यसकै टेन्सन छ। आउनु त आउला एक न एक दिन त, छोरा मान्छे हो, केही गरेर देखाउँछु भन्छ।
हो के गर्ला के हो नि।
अहिलेको जमानामा पढ्दै नपढेपछि अलिकति गाह्रो हुन्छ कि अहिलेको जमानामा पढाइ भने।
बहिनीले त बरु 9 क्लास पढ्यो, त्यसले त त्यही नै पढेन, त्यो त 7 पढ्यो कि कति पढ्यो, यहाँ हुँदाखेरि कति पढेको त्यति हो त्यसले पढेको, त्यसले पढ्न पाएन, त्यसले पढ्दै पढेन। बहिनीले त बरु दुःख सुख गरेर त्यति पढ्यो, उसले त पढ्दै पढेन।
कति वर्षमा श्रीमान बितेको?
श्रीमान बितेको त भयो नि 8-9 वर्ष भयो मेरो।
तपाईँ कति वर्ष हुँदा श्रीमान बितेको?
म यस्तै 22-23 वर्षको थियो होला बाबु, अहिले 32 वर्ष भनेपछि 22-23 त कति वर्षको थिएँ म, त्यस्तै त्यस्तै 22।
त्यसपछि तपाईँलाई त्यस्तो श्रीमान बितेपछि होइन, अब बिहे गर भनेर आयो कि आएन तपाईँलाई?
हजुर
केटा मान्छे त कति पछि लाग्यो होला, 22-23 वर्षको उमेरको केटीलाई त पछि लाग्छ।
त्यो त एक्लै बस्दा त भाइ होइन, त्यो बाध्यताहरू त आइहाल्छ, कति आउँछ आउँछ, एक्लै बसेर दुईवटा बच्चा हुर्काउँदा त। तर मैले कहिले पनि त्यस्तो सोचेन, किनकि दुईवटा बच्चा थियो मेरो सास ससुराहरूले भनौँ न जे भने दुःखमा सपोर्ट गर्नुभएको थियो।
केटाहरू कतिको पछि लाग्यो हुन्छ नि त, एक्लो केटीलाई त धेरै केटा मान्छेहरूले चाहिँ
होइन भाइ, त्यस्तो कोही मैले त्यसो गर्दाखेरि म त्यस्तो पनि थिएन, म आफ्नो दुःख हजुर
होइन मतलब हुन्छ नि त, कसै कसैले पछि लागिराख्ने हुन्छ, कोही मान्छेले तिम्रो घर परिवार म हेरिदिन्छु भन्ने खालका मान्छेहरू पनि हुन्छन् होइन।
भेटिएन, त्यस्तो कोही पनि भेटेन।
हजुर।
त्यस्तो मैले त्यस्तो कहिल्यै सोद्धा नि सोचेन, आफ्नै दुःख गरेँ, आफ्नै उमार तालमा हिँडेँ होइन, त्यो त्यस्तो कुराहरू सोचाइ नै आएन। अहिले पनि कहिले कहिले आउनुहुन्छ सास ससुराहरू जेठानीहरू, तर उहाँहरूले चाहिँ दुःखमा साथ दिनु भएन होइन। हुनुहुन्छ देवर हुनुहुन्छ, जेठाजु हुनुहुन्छ, सबैजना हुनुहुन्छ, तर मलाई दुःखमा कसैले पनि साथ दिनु भएन। मैले त्यतिखेर पनि कुरा गरेँ, नानी बाबुलाई पढाइदिनु मात्रै, मलाई हेर्नु पर्दैन, यति बच्चाहरूलाई पढाइदिनु भन्दाखेरि मुखले त हुन्छ भने, तर कसैले पनि तिनीहरूलाई नि वास्ता गरेन। अब यहीँ चितवनमै हुनुहुन्छ जेठाजु पनि, देवर पनि हुनुहुन्छ यहीँ, उहाँहरू कसैले वास्ता गर्नु भएन। त्यहाँबाट त्यति बच्चाहरू त अब कहिले कहिले जाने आउने गर्दा मैले त घरै छोडिदिएँ भाइ। हेर्नु, मलाई कसैले नगर्नेपछि म घर छोडिदिन्थेँ। सासूहरू मलाई कहिले कहिले यहीँ भेट्न आउनुहुन्छ माइतमै, त्यति हो, त्यस्तो केही होइन। कसैले साथ सपोर्ट गर्दै गरेन। माइतीहरू त झन् अब उनीहरूको आफ्नो बस्ने बास पनि छैन। हजुरहरूले देख्नु भइहाल्यो कोठामा बस्थे सबैजना हजुर त्यो जाँदाखेरि त्यो भाइहरू।
अब तपाईँ आफ्नो जिन्दगी अहिले सोच्दाखेरि कस्तो लाग्छ त्यो?
त्यही बेकार लाग्छ भाइ जिन्दगी। मलाई अहिलेको जिन्दगी त तपाईँलाई झुट नबोल्न पर्दाखेरि कहिले कहिले त मलाई यस्तो सोचाइ आउँछ कि ए कसैले नदेख्ने ठाउँमा गएर मरिदिउँ जस्तो पनि लाग्छ है। तर फेरि त्यो नानीको बाबुको याद आउँछ, मरेर के गर्ने, जब त्यो सास फेर्न एकदम गाह्रो हुन्छ, यस्तो हुनभन्दा बरु मलाई भुक्लुक्क लय हुन्थ्यो, परान फुत्को फुस्के हुन्थ्यो भन्ने त्यस्तो त्यस्तो याद आउँछ। फेरि बच्चाहरूकै यादले गर्दा, बच्चाहरूले गर्दाखेरि म केही गर्न नसकेको भाइ, यही बच्चाहरूको मुखले गर्दाखेरि म यस्तो भएँ, यही बच्चालाई केही गर्न सकिनँ। पहिला कति गरेर यही बच्चाहरूलाई गरेको मान्छे आज आएर मैले एउटा राम्रो खाना दिन सकेन, राम्रोसँग लाउन दिन सकेन। पढाउन सबभन्दा पशु त मलाई पढाउन, मैले आफूले पढ्न नपाए म छोराछोरीलाई पढाउँछु भन्ने मेरो एकदम धोको थियो भाइ, तर त्यो पनि मैले पुरा गर्न सकेँ।
अब तपाईँलाई रकम जरुरी पनि छ, उपचार पनि जरुरी छ, बस्ने कुरा छैन होइन।
हजुर, उपचार सबभन्दा मलाई जरुरत अहिले मलाई यति मलाई ए रोग मात्रै मलाई ठिक हुन पाए मलाई केही सन्चो हुन्थ्यो कि, मैले केही गरेर खान सक्थेँ कि भन्ने मेरो एकदम ठुलो सपना। मलाई यति यति रोग मात्रै मेरो ठिक हुन पाए मैले जसरी पनि मैले गरेर खान्छु। मैले
कति खर्च हुन्छ होला लगभग, के भन्नुभएको छ डाक्टरले?
अब त्यतिखेर भन्नुभएको त्यो अब धेरै कति वर्ष अगाडि होइन, अब 8-9 लाख भन्नुभएको थियो। त्यहाँबाट म अब गएको नि छैन भाइ होइन, म अब त्यही दबाई खाने, यहीँ दबाई नै बोकेर हिँड्छु, त्यही दबाई खाने, बिहान बेलुका दबाई खाने, अब त्यो स्याहाँ स्याहाँ बढ्दा त्यो पम्प तान्ने गरेर म बाँचिराखु। अब हस्पिटल जाऊँ के पैसाले जाऊँ, त्यहाँ त अब त्यत्रो भनिसकेको थियो, त्यही भएर मैले वास्तै गरेन, त्यहाँबाट मैले छोडिदिएँ, कसैलाई भन्नु सुन्ने गरेन, कसैलाई केही पनि गरेन। अनि त्यत्तिकै त्यत्तिकै बाँचिरहेको थिएँ। अहिले मलाई धेरै लगभग 6-7 महिना भयो मलाई यसरी बिरामी भएँ कि म, यसरी बिरामी भएँ, बिरामी भएँ, त्यही पनि दबाई खाने बस्ने, दबाई खाने बस्ने गरेँ, केही वास्तै गरेन।
हजुर।
अनि अस्ति यहीँ आएपछि त्यही दिदीहरूले लिएर आउनुभयो यहाँ गण्डकी हस्पिटल। अनि गण्डकी हस्पिटल लिएर आउँदा चाहिँ यहाँ डक्टरले कराउनु भयो, तपाईँ यस्तो रोगी रहेछ, के अरे तपाईँलाई त अपरेसन उनले गर्नुपर्ने रहेछ, तपाईँले पहिला पत्याउनु भएको थिएन, विश्वास गर्नुभएको थिएन यहाँ है डक्टरले। अनि पछि इको इसिजी के के गर्नुभयो, भिडियो एक्सरे के के गर्नुभएपछि तपाईँलाई त धेरै गाह्रो भएर रहेछ, भित्रभित्र तपाईँलाई असर परिसकेछ, तपाईँको निमोनिया बढ्दै गएको रहेछ, तपाईँलाई सास फुल्लिँदै गइसक्यो रहेछ, धेरै गाह्रो भयो, तपाईँ तुरुन्तै तुरुन्तै हस्पिटल गङ्गालाल हस्पिटल जानु भन्नुभयो। अनि मैले भनेको मैले अब उहाँसम्म मसँग जाने पैसा छैन भन्दाखेरि यहाँको डक्टरले चाहिँ के भन्नुभयो, अब तपाईँ जानु त्यहाँ मात्रै जानु, तपाईँको उपचार जसरी नै हुन्छ भन्नुहुन्छ। अब अलिअलि पैसा नलिए पहिले मलाई त भनिसक्नु भयो यति पैसा लाग्छ भनेर, अब पैसा नलिए हस्पिटल जाने कुरा भएन, कसले गर्छ त मलाई भन्दाखेरि मलाई हजुरको एकदम याद आयो कि भाइले पहिला जस्तो भए पनि सानोतिनो भने सहयोग गर्नुभयो, म त्यही भाइलाई एकचोटि कुरा गर्छु भनेर मैले हजुरलाई चाहिँ धेरै सम्झेर मैले हजुरको नम्बर खोजेर मैले हजुरलाई कल गरेँ भाइ।
हजुर हजुर हजुर। तपाईँको एकचोटि सम्पर्क नम्बर भनिदिनु न, ताकि तपाईँलाई कसैले सहयोग गर्न खोज्नुभयो भने, नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई सहयोग गर्न खोज्नुभयो भने डाइरेक्टली तपाईँलाई कल गर्नुभएको होस् होइन।
हजुर
अब अहिले अब मिडियामा धेरै खालका कुराहरूले गर्दाखेरि सहयोगार्थ पहिला जस्तो अलिक गाह्रो छ दिदी होइन। त्यो कारणले गर्दाखेरि धेरैजनाले अब सहयोग उठाउने, सहयोग पनि नगरिदिने, बिरामीको भिडियो मात्रै बनाउने होइन।
हजुर
अनि म त भिडियो नबनाइकन पनि तपाईँलाई कति सहयोग गरेँ नि त होइन।
गर्नुभयो गर्नुभयो।
म खासै त्यति भिडियोमा धेरै देखाउन मन लाग्दैन, म यस्तो त्यस्तो भनेर मलाई धेरै कुराहरू खोल्न मन लाग्दैन, वास्तविकता के छ त्यही देखाइदिन्छु होइन।
हजुर
अनि अब तपाईँले मलाई पहिला जस्तो देख्नुभयो त्यस्तै छु म होइन, त्यस्तै नै छु म, र कुनै चेन्ज भएको छैन दिदी।
हजुर हजुर हजुर।
हेर्नुहोस् है, अब यो संसार हामी बाँचेपछि केही राम्रो हुन्छ केही नराम्रो हुन्छ है। अब सबैजना छुट्टै दुनियाँमा छन्, म छुट्टै दुनियाँमा छु भने जस्तो। मलाई चाहिँ फोन नम्बर भनिदिनु ताकि तपाईँलाई सबैले सहयोग गर्न सक्नुभएको होस् नि।
97 00 74 0 कति नम्बर नि आउनु भन् 792
हजुर हजुर। 97 कति भन्नुभयो एकछिन?
नम्बरै भन्न आउन्न कि मलाई त।
तपाईँको चाहिँ 97 00 74 0792 होइन त तपाईँको नम्बर 9700740792 उहाँको चाहिँ नम्बर रहेको छ।
हजुर हजुर हजुर
दिदीको नाम चाहिँ पूजा सुनार हो र उहाँको चाहिँ भन्नुपर्दा निकै नै दुःख र सङ्घर्ष छ जिन्दगीमा।
हजुर
र श्रीमान सानै उमेरमा बित्नु भएको, अहिले अब छोराछोरीले पनि छोडेर जानुभएछ र छोराले छोडेर गयो भनौँ, छोरीसँगै हुनुहुँदो रहेछ।
हजुर
र उहाँको छोरा र छोरीलाई मैले पढाइदिनलाई भनेर पहिला सहयोग र सहायता गरिदिएको हो र मैले सकेको चाहिँ आफूले जति सक्छु त्यति सहयोग गरेको र अहिले फेरि भेट्न आउनुभएको छ। सबै दर्शकबिनहरूले केही न केही साथ दिनु होला, केही न केही सहयोग गरिदिनु होला दिदी, त्यही भन्न चाहन्छु। र हजुरलाई म अहिले फर्किनलाई चाहिँ केही रकम दिन्छु दिदी होइन। अब मैले भिडियोमा चाहिँ त्यति रकमहरू दिएको त्यस्तो बनाएको छैन आजभोलि, किन भन्दाखेरि मैले जति सक्छु त्यति नै सहयोग गरिरहेको छु, पहिला जस्तो छैन अहिले।
हजुर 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 हजुर
र त्यो भएको कारणले गर्दाखेरि हुन्छ, आफ्नो ख्याल गर्नु होला है दिदी।
हजुर।
के भन्न चाहनुहुन्छ सबै दर्शकबिनहरूलाई, तपाईँले के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त।
त्यही हजुरहरूलाई फेरि सम्झेर म अगाडि आएको छु, मलाई गाह्रो भएर सबैजनाले सक्दो सहयोग गरिदिनु होला उहाँ भाइ मार्फत। मैले भाइलाई सम्झेर यहाँसम्म आइपुगेछु। जति सक्नुहुन्छ सबैजनाले सहयोग गरेर मलाई गङ्गालाल हस्पिटल पुगाएर मलाई बचाइदिनु होला। मेरो छोराछोरीको लागि मलाई बाँच्नु पर्यो। हजुर मलाई त्यति गरिदिनुहोस्। म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि के भन्नु, मलाई त खासै बोल्न आउँदैन होइन। हजुरहरूले बुझ्नु भइसक्यो। मलाई मेरो बाबु मेरो बच्चाको लागि मलाई बाँच्नु पर्यो, मैले नि केही गरेर खानु पर्यो। मलाई यति रोगबाट हजुरहरूले मुक्ति गराइदिनु, सबैजना मिलेर सहयोग गरिदिनु होला हजुर।
धन्यवाद यस यस यस।